नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टिमहरूमध्ये एउटा स्ट्रङ डोमेस्टिक प्लेयरहरू कम्बिनेसन भएको टिम चाहिँ म कर्णाली याक्सलाई पनि मान्छु। हालै प्लेयरहरू रिटेन गर्यो, रिलिज गर्यो, त्यसमा एउटा कुराले मलाई अलिकति सरप्राइज बनायो, तर बाँकी रहेको जुन रिटेन्सन छ र प्लेयर्सहरू छन् एकदमै स्ट्रङ डोमेस्टिक प्लेयरको कम्बिनेसन चाहिँ मलाई लाग्छ र यो टिमले राम्रो गर्छ जस्तो मलाई लागिरहेको छ। सोमपाल कामी जस्तो पेस बलर, गुलसन झा जस्तो अलराउन्डर, पवन सरफ जस्तो अलराउन्डर, नन्दन यादव जस्तो पेस बलर पनि यही टिममा रहेका छन्, युवराज खत्री जस्तो स्पिनर। ओभरअल कम्बिनेसन हेर्दा एकदमै राम्रो प्लेयरहरू लाग्छ मलाई। यो जुन खेलाडीहरू रहेका छन्, एउटा सिनियरदेखि लिएर चाहिँ यङ प्लेयरहरूलाई पनि चान्सेस दिएको छ, कम्बिनेसन राम्रो देखिन्छ। अलिकति सरप्राइज रहेको चाहिँ विपिन खत्री, जो चाहिँ कर्णाली याक्सले खोजेर घरमा गएर लिएर आयो ट्यालेन्ट हन्टबाट, त्यो खेलाडीले राम्रो प्रदर्शन पनि गरिरहेको थियो, उसलाई किन चाहिँ रिलिज गर्यो त्यसमा चाहिँ म अलिकति छक्क परेको छु, नत्र भने ओभरअल कम्बिनेसन प्लेयरहरूको एकदमै राम्रो लागेको छ। यो टिमले चाहिँ राम्रो पनि गर्छ भन्ने आशा चाहिँ मैले नेपाल प्रिमियर लिग सिजन 3 मा राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कर्णाली याक्सको डोमेस्टिक प्लेयरको कम्बिनेसन? आफ्नो कमेन्ट पक्कै राख्नुहोला।